भन्नु पर्यो।
बासी भात खाएर काम गर्दै हुनुहुन्छ।
बासी भात, फुरनदाना अनि तपाईँको चाउचाउहरू खाँदैछौँ।
हजुर। यसरी धरान 4को अध्यक्ष, जननिर्वाचित अध्यक्षज्यू जनतासँग श्रमदान गरिरहनु भएको छ।
म फेरि यो ढुंगे कला पार्कलाई जोड दिनको लागि पनि उहाँहरूले जुन खालको गरिरहनु भएको छ त्यो चाहिँ एकदमै ठुलो कुरा हो भन्ने लाग्छ। अब मलाई लागेको पनि यो पार्क हेरिदिनु पनि ठुलो कुरा हो नि त।
ओहो।
यो हामीले बनाइरहेको कुरा त यो धरान नगरपालिकाको सम्पत्ति हो।
हो।
धरानको पिताले आएर चासो राखेर यसलाई चाहिँ बियालो रूपमा हेर्नु भनेको ठुलो कुरा हो, होइन? उहाँबाट आशा छ अब यो पार्क राम्रै बनेको छ भन्ने कुरा उहाँको मुखारबिन्दुबाट पनि सुनिहालियो। त्यसो भन्दा आए पनि
जेसुकैले जेसुकै गरोस्, जनताको लागि जनतासँगै रहेर काम गर्छ, होइन?
काम गर्ने हो, आफूले सकेको गर्ने, सुतेर नबस्ने, मोबाइल हेरेर नबस्ने। खोइ अब यो कुन खालको, कस्तो खालको, अब यो चाहिँ
1 लाख रुपियाँ सहयोग, त्यो पनि नितान्त व्यक्तिगत घर खर्चको लागि भनेर भन्नुभएको छ।
भनेर भन्नुभएको छ। अनि अझै अब त्यसलाई म त अहिले पनि विश्वास छैन।
अब के गर्नुहुन्छ त अध्यक्ष, यो पैसा
अब रिसिभ भइसकेपछि के गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यतिखेरै होला केही होला।
घोषणै गर्नुहुन्छ?
अब समिता दिदीको भनाइ चाहिँ कन्फर्म छ, त्यो तपाईँले काहीँ खर्च गर्नु पाउनुहुन्न, त्यो मेरो दाइले पठाएको हो, तपाईँले चिन्नु भएको छैन र मेरो दाइ हो भनेर भन्दै हुनुहुन्थ्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि विशेष गरेर म ढुंगे कला पार्कमा छु। ढुंगे कला पार्कमा आज केही गतिविधिहरू पनि भएका छन् र यो क्रममा धरान 4का वडाध्यक्ष धनबहादुर राई मसँग हुनुहुन्छ। अध्यक्ष नमस्कार।
नमस्ते।
सेवारो,
स्याहार
आजदेखि सेवारो भन्नुपर्ने भयो ढुङ्गे नोखेन भनेको धन्यवाद।
नोगेन पनि हुनुहुन्छ नि? ए अँ
निकै सिक्नुभएछ कि एकैछिनमा। आज ढुंगे कला पार्कमा निकै राम्रै जमघट भयो।
जस राम्रो भयो। बिहान हिजो पनि अलिअलि थाहा चाहिँ पाएको थिएँ, तल त्यो हङकङ रोडमा हाम्रो सङ्गीता तिरुवाको घरमा पुगेर फर्किँदै गर्दा यसो चिसो खाउँ न भनेर छिर्यौँ। त्यहाँ छिरेको त हाम्रो स्वर्णिम फोम्बो सर अनि हाम्रो उपचौँगाको अध्यक्ष पनि भित्रै हुनुहुँदो रहेछ क्या।
ए मादेन, हाम्रो मादेम्बा, तीर्थ मादेम्बा।
भित्रै हुनुहुँदो रहेछ। अनि त्यहीँ बसेर उहाँले पनि खाँदै हुन्थ्यो, हामी तलपट्टि चिसो खाएर थाहा थियो।
ओहो, ए तपाईँ त हिजो नै थाहा पाइसक्नु भयो। ए गाँठे भनेपछि ढुंगे कला पार्कको पछिल्लो समय अलिकति यसको रौनक या यसको चाम फर्किँदैछ नि अध्यक्ष?
चाम फर्किन्छ, अब कहिले काहीँ खस्किन्छ। किन भन्दाखेरि अब यो चाहिँ आर्थिक सहयोगको भरमा काम हुने हो नि त।
हजुर
अब त्यतिखेर अस्ति बिचमा ग्याप रहेको चाहिँ मूर्तिकारले काम सक्यो, अब हाम्रो चाहिँ त्यो क्लोजिङको टाइमले गर्दा लेबर मिस्त्री पनि पाइएन, त्यो हिसाबले गर्दा अब रोकिएको।
हो,
अनि अर्को चाहिँ अर्थतन्त्र रोकिएको पनि हो, दाताको भरमा हो नि त।
अब दाताको भर हो,
हामी त बजेट राखेर त काम सुरु गरेको छैनौँ नि त। त्यो हिसाबले पनि केही कहिले काहीँ रोकिन सक्छ। तर अब यो चाहिँ आफै लाग्नुपर्छ भनेर अब गत यो अस्ति आइतबारदेखि हामी तुरन्त लागिरहेको छौँ। अब त्यसको परिणाम पनि देखिँदैछ भन्नु पऱ्यो।
बासी भात खाएर काम गर्दै हुनुहुन्छ।
बासी भात, फुरनदाना अनि तपाईँको चाउचाउहरू खाँदैछौँ।
हजुर। यसरी धरान 4को अध्यक्ष, जननिर्वाचित अध्यक्षज्यू जनतासँग श्रमदान गरिरहनु भएको छ।
म निर्वाचित भएकोमा चाहिँ एकै रति पनि म ठुलो मान्छे जस्तो लाग्दैन क्या।
हजुर।
मलाई जनताले अनुमोदन गरेको छ, त्यही जनतासँग काम गर्न, त्यही जनतालाई चाहिँ सहयोग गर्न, त्यही जनतासँगै रहनको लागि हो नि त।
हो।
अनि त्यसो हुनाले यो फेरि यो पुस्तौँसम्मलाई पनि होइन, यो 5 वर्षलाई हो। 5 वर्ष त हाम्रो मुक्साङ मेनेङबोले चुनाव सकिएको भोलिपल्ट कि पर्सिपल्ट समीक्षा कार्यक्रममा भन्दै थियो, 5 वर्ष भोलि आउने हो, आजदेखि अहिले, आज होइन अहिलेदेखि, अहिले होइन अहिले एकैछिनदेखि सुरु गर्नुपर्छ, अभियान सुरु गर्ने भनेर त्यहाँ कि कार्यकर्ता साथीहरूलाई होइन उहाँले चाहिँ समीक्षा कार्यक्रममा निर्देशन गर्दै हुनुहुन्थ्यो कि आयो अब 5 वर्ष भनेको कहिले कहिले मैले भन्दै त्यो हेर्दाखेरि होइन, तर हो रहेछ 3 साल बितिसक्यो, आइसक्यो अब 2 वर्ष, 2 साल बित्नु कति लाग्छ, आइगयो।
हजुर, भोलि। हजुर हजुर। आज ढुंगे कला पार्कमा एकपछि अर्को एउटा यो हिजो जङ्गल होइन अध्यक्ष, एउटा बनमारा घारी, यो पुरानो MTV online TV YouTube च्यानलको भिडियो हेर्दाखेरि यो ठाउँमा अध्यक्षज्यू र म कुरै कुरो लाग्ने गरी चाहिँ हिँडेर, हजुर, यहाँ पल्लोपट्टि फोहोरको डङ्गुर, त्यो दृश्यहरू हामीले कैद गरेका छौँ।
कुरो काँडा फोहोर
अध्यक्षज्यू र हामीले हिँडेका छौँ होइन। तर आज यो ठाउँ एउटा आकर्षणको केन्द्र यो अर्थमा बन्यो। ढुङ्गाका मूर्तिहरू त बने बने है, र त्यो सँगै चाहिँ आज एउटा लिम्बू जातिहरूको मातृ संस्था किराँत याक्थुङ चुम्लुङको समेत वडा अधिवेशन भयो कि भनेपछि है
वडा अधिवेशन पनि भयो, त्यसमा चाहिँ नगर, जिल्ला र केन्द्रको मान्छेको उपस्थितिमा भयो।
भयो।
भलै कम्ती मान्छे यहाँ भेला भयो होला, तर त्यो चाहिँ माथिबाट नै एकदम स्ट्रङ खालको चाहिँ कमिटी बनेको छ र महत्त्वपूर्ण भयो, ऐतिहासिक पनि भयो।
हजुर हजुर
सायद अरू टोलमा अरू कमिटी वडामा चाहिँ गएर चाहिँ एउटा नगरकोले गर्थ्यो होला, अब यहाँ त प्रत्येक सङ्घको समेत छ त्यहाँ।
हजुर,
अनि त्यसो हुँदाखेरि यो अलिकति महत्त्वपूर्ण रह्यो र ती हाम्रो साथीहरूले फेरि यो ढुंगे कला पार्कलाई जोड दिनको लागि पनि उहाँहरूले जुन खालको गरिरहनु भएको छ त्यो चाहिँ एकदमै ठुलो कुरा हो भन्ने लाग्छ।
एउटा ढुंगे कला पार्कको प्रवर्धन पनि हो नि त है।
प्रवर्धन हो, एकदम प्रवर्धन
र एउटा यसरी विभिन्न तवरबाट ढुंगे कला पार्कलाई प्रवर्धन गर्ने काम पनि भइरहेको छ अध्यक्षज्यू। अब यो बिचमा तपाईँको पार्टीसँगको एउटा टकरावले निकै ठुलो कुराहरू बाहिर आयो पनि र धेरै जनताको साथ सहयोग पनि छ है। र यो क्रममा यतिखेर तपाईँ एक्लै हुनुहुन्न, संसार तपाईँको पछि छ होइन। र यो अर्थमा हिजो मेयर साहब यो ठाउँमा आउनु अलिकति चाहिँ अब समय व्यस्तता के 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 केले नभइरहनु हुँदा झ्याप्प मेयर साहब पनि तपाईँलाई भेट्न आउनुभयो नि।
हो। हिजो मेयर साहबको आउनु ठुलो उपलब्धिको कुरा हो।
हजुर,
उहाँले के पनि भन्नुभयो भने बोलाउने पनि गर्नुपर्छ भन्नुभयो क्या।
ए हामीले बोलाउँदैन रहेछौँ।
हामी पुस होइन, पुस 13, पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भयो, असार भनौँ न होइन, 6 महिना लागेछ, 6 महिना पुगेछ।
हजुर हजुर हजुर
6 महिना बिचमा उहाँ एकचोटि मिडिया हाउसको ऊ शिलान्यास गर्न आउनुभयो र सुरुमा पुसमा त्यति मात्रै आउनुभएको थियो।
हजुर,
हिजो चाहिँ आधिकारिक रूपमा ढुंगे पार्क हेर्नलाई उहाँले देउरालीमा हुनुहुन्छ, म आउँदैछु भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो, मैले ढुंगे पार्कमै छु भनिसकेपछि म आउँदैछु भन्नुभयो।
जान्छु भनेर लेख्नुभयो। हजुर,
उहाँले आउनु पनि भयो र उहाँले आउन बित्तिकै के के बने लु देखाउनुहोस् तपाईँले भनिसकेपछि मैले ब्रिफिङ गर्दै गएँ, सबै ब्रिफिङ गरेँ। वाबु र त्यो हाम्रो शङ्ख चाहिँ देखाउनु पाइएन, मिडियाकर्मीले देखाउनु भयो कि भरे लास्टमा भुलेछु पो म त बिर्सेछु।
ए हजुर,
अरू चाहिँ सबै संरचनाहरू देखाइयो, कलाकार मूर्तिकारको कुरा पनि भनियो। अनि मेरो साहबले सबै कुरालाई स्वीकार्नु भयो र यस्तो पार्क हरेक वार्डमा बन्नुपर्छ, भिन्दै भिन्नै पार्क भिन्न भिन्नै के अरे विशेषता लिएर भिन्न भिन्नै तरिकाले पार्क बन्नु पर्यो।
एक वडा एक पार्क भन्ने अवधारणा पनि छ नि,
त्यो हेर्नको लागि त्यहाँ आउनु 4 नम्बरमा आउनु पर्यो, बहुसांस्कृतिक पार्क हेर्नलाई 5मा जानु पर्यो, सांस्कृतिक पार्क हेर्नलाई 13मा जानु पर्यो, 20मा जानु पर्यो भन्ने जस्तै अरू पार्क यसरी नै बन्दै जानुपर्छ भन्ने उहाँको जिकिर चाहिँ एकदम राम्रो छ।
र 20मा जानु
र सबै वडामा यो पार्क बनिसक्यो भने 20वटा पार्क नाम चलेको पार्क बन्यो भने यहाँ पर्यटन बाहिरबाट आउने पर्यटनहरू लगभग 20-22 दिन बस्छन् उहाँहरू होइन, नभए पनि हप्ता दिन बस्छन्, किनभने त्यो पार्क घुम्नु पर्यो, हेर्नु पर्यो, कस्तो छ भन्नु पर्यो।
है।
उहाँले आर्थिक डोनेट गरेको पनि हुनसक्छ, त्यो हेर्छन्। जस्तो बिचमा पनि गोर्खा पार्क छँदैछ,
हजुर, भनेपछि एउटा चाहिँ धेरैको चासो र चिन्ता चाहिँ के थियो भन्दाखेरि वडा अध्यक्षलाई 4 नम्बर वडा अध्यक्षलाई मेयरले भेट्न जानुभयो भन्ने कुरा पनि थियो होइन। खासमा भेटमा चाहिँ के के कुरा भयो?
होइन, केही भएन। अब उहाँले यो पार्क नै अनुगमन गर्नुभयो, सबैभन्दा ठुलो कुरा चाहिँ। अब मलाई लागेको पनि यो पार्क हेरिदिनु पनि ठुलो कुरा हो नि त।
ओहो
यो हामीले बनाइरहेको कुरा त यो धरान नगरपालिकाको सम्पत्ति हो।
हो
धरानको पिताले आएर चासो राखेर यसलाई चाहिँ बियालो रूपमा हेर्नु भनेको ठुलो कुरा हो होइन। उहाँबाट आशा छ अब यो पार्क राम्रै बनेको छ भन्ने कुरा उहाँको मुखारबिन्दुबाट पनि सुनिहालियो। यसको विशेषता पनि फाल्टो छ, अरूको जस्तो छैन होइन, अरूको पार्कभन्दा अलिक विशेषता फरक छ। अब यस्तै भिन्नै भिन्नै पार्कको विशेषता भएको पार्कहरू सबै वाडामा बन्नुपर्छ भन्ने उहाँको जोड छ। त्यो कुरामा चाहिँ नगरपिता आएर हेर्नु भनेको चाहिँ ठुलो कुरा हो।
अब अर्को कुरा चाहिँ अध्यक्षज्यू, उहाँ आउनुभयो अनि एकदम राम्रो भलाकुसारी भयो। मेयर साहब अत्यन्त तपाईँको कामको पनि प्रशंसा गरिरहनु भएको थियो, तारिफ गरिरहनु भएको थियो कि होइन।
हो,
वास्तवमै तारिफ गर्ने योग्य नै छ, दर्शकहरूलाई थाहा छ। बटुकामा हिजो बेलुकाको बासी भात भुटेर ल्याएको तरकारीसँग खाँदै गरेको भिडियोहरू म देखाइरहन्छु अध्यक्षज्यूको होइन।
हजुर हजुर,
धनबहादुर राईको चाहिँ जुन खालको जनतासँग काम गर्ने, आफ्नो वडा बनाउने लगावमा हुनुहुन्छ र यो क्रममा मेयर साहब आउनुभयो, मेयर साहबले जुन तरिकाको एउटा हौसला प्रदान गर्नुभयो, तपाईँलाई त्यो हौसलाले कतिको चाहिँ ऊर्जा प्राप्त भएको छ?
ऊर्जा थपिएको छ। किनभने उहाँले आएर उपस्थिति भएर त्यहाँ बसेर ब्रिफिङ सुनेर यहाँको लेखाजोखा भनेर मैले यो घेराबाराको कुरा पनि हिजो राखेको छु उहाँलाई।
हजुर,
उहाँले हिजो पनि भन्नुभएको छ। त्यसो गर्दा यो घेराबारा गरिदिनु भयो भने हामी फुल रोप्छौँ। अहिले पनि धरान 8बाट बहिनीहरूले फोन गरिरहनु भएको छ।
अहो,
अहिले पनि धरान 13का हङकङ निवासी दिदीहरूले चाहिँ फुलको लागि पैसा कहाँ कहाँ के के गर्ने भनिदिन्छु भनिरहनु भएको छ। अब हामीसँग बाह्र फुलहरू हुर्किँदै गरेको हुन्थ्यो।
अहिले घेराबारा नभएकोले गर्दा समस्या भएकोले मैले भनेको छु 10, 15, 15देखि 20 लाखसम्म पैसा चाहिँ अब यो घेराबारालाई गर्नु, यो धरानको सम्पत्ति हो भन्दा उहाँ पोजिटिभ हुनुभएको छ होइन।
हजुर,
त्यो कुरा मेयर साहबको उपस्थिति त ठुलो कुरा हो नि ढुंगे कला पार्कमा त। अब अहिलेसम्म नआइकन उहाँले फेसबुक स्ट्याटसमा उहाँले चाहिँ केही कुरामा भन्दाखेरि त यतिको चाहिँ समर्थन जुटेको छ भने उहाँ स्वयं आएर चाहिँ उहाँले हेरेर सबै गरेर गइसकेपछि त यो पार्कको त ध्यान त विश्व ध्यान आकर्षित भएको छ होइन। अब त्यो हुनु भनेको फेरि यो धरानको सम्पत्ति हो, यो धनबहादुरले बनाएर धनबहादुरको सम्पत्ति होइन, यो धनबहादुरले को नेतृत्वमा बनेको विभिन्न सङ्घ संस्था पक्ष के अरे प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने व्यक्तिहरूदेखि लिएर मनकारी मान्छे र जुन मूर्तिकारको योगदान छ त्यो त्यसमा होइन, त्यो ठुलो योगदान छ। उहाँले श्रम गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहँदै रोजन र अमृत के अरे हाम्रो भैरव सरहरूको महत्त्वपूर्ण भूमिका सँगै हामीले योसम्म आइपुगेका छौँ। अब हामी जे होस् अब बन्यो भन्ने कुरामा छ, बन्छ कि बन्दैन, भए बनाउन सकिँदैन भन्ने कुरामा छैन, अब चाहिँ बन्यो भन्ने कुरामा हामी एकदम कन्फर्म भइसक्यो, किनभने पूर्वाधारहरू मोटामोटी बनिसकेको कुरा अवस्था छ।
मजेदार थियो हिजो। अब चाहिँ केही हाम्रो राष्ट्रिय फुटबल खेलाडी राजु शाक्य र महिलाको चाहिँ एन्जेला तुम्बापोको दुईटा प्रतिमा अथवा यो चाहिँ थपिँदैछ होइन आकृति, त्यो बाहेक अब अरू सम्भव पनि छैन।
एन्जेला, हजुर हजुर,
र अध्यक्षज्यू, अब योसँगै तपाईँ जनतासँग यसरी काम गरिरहँदाखेरि घरिघरि आउने ती अब्सटेकलहरूले निकै चिन्तित तुल्याउँछ। र मेयर साहबले हिजो भन्नुभयो एउटा कुरा तपाईँसँग, तपाईँ धेरै रुनुभयो, रुएर देखाओस् त,
म त्यस्तो
किन मान्छे रुन्छ भन्ने कुरा भावको कुरा पनि गर्नुभयो नि होइन?
होइन, यस्तो छ, अब मान्छेले रिस सहन पनि गाह्रो हो होइन, रिस सहनलाई सक्दै सक्दैन मान्छेले होइन, त्यसलाई पनि गाह्रो हुन्छ, पीडा सहन गाह्रो हुन्छ, खुसी सम्हाल्न पनि गाह्रो हुन्छ, दुःख सम्हाल्न पनि गाह्रो हुन्छ मान्छेलाई होइन, सबै कुरा। तर जतिखेर पाए त्यतिखेर आँसु झर्ने कुरो पनि आउँदैन, जतिखेर पाए त्यतिखेर हाँसो पनि आउँदैन होइन, जतिखेर पाए त्यतिखेर चाहिँ जाँगर पनि आउँदैन क्या।
आउँदैन। हजुर,
तर जे होस् अब मलाई लाग्छ हामीले त्यसप्रति हाम्रो चाहिँ पवित्र चाहना छ, पवित्र इच्छा छ, हामी केही गरौँ होइन, हामीसँग भएको कुरा एक दिन मरेर जाने मान्छे हो हामी, चोला हो। यो समाजले के दियो भन्दा पनि हामी समाजलाई के दिन सक्छौँ भन्ने कुरा हो। कतिले अब 2 वर्ष कसरी कटाउँ भन्ने होला नि त होइन। मलाई यो 2 वर्ष चाहिँ महत्त्वपूर्ण टाइम जस्तो लाग्छ। यो महत्त्वपूर्ण 2 वर्षको टाइममा मैले के के गर्न सक्छु भन्ने खालको मेरो छ। अब यो ढुंगे कला पार्क सकिएपछि एउटा सपना, शिव झट्टामा एउटा शिवको मन्दिर साह्रै ठुलो के अरे मूर्ति बनाउने मन छ।
मूर्ति, ओहो,
अब त्यो भने मनले भने जस्तो भयो भने, त्यो मूर्ति राख्ने ठाउँहरू भयो भने त्यो एउटा र कि डाँडाबारी कि माथि ढाँडे तेलेनपुरको डाँडामा एउटा यो लम्बरको
हजुर, वाउ,
एउटा ठुलो मूर्ति बनाउन पाएदेखि यो धरान, अब म त अब इटेरी बेल विराटनगरदेखि त होइन, कमसेकम यो धरानदेखि हेर्दा देखिने खालको बनाउनु पायो भने नि त्यो एउटा चाहिँ लक्ष्य छ यो सकिए पश्चात चाहिँ क्या।
होइन, ओहो,
त्यो आफ्नै वडामा ती डाँडामा हाम्रो त टावर बनाइरहनु पर्दैन, अग्लो छ।
आफ्नै वडामा पर्दैन।
अनि शिवझट्टामा चाहिँ त्यो सोच बनाइरहँदा त्यो कन्सेप्ट चाहिँ हाम्रो प्रदीप शाक्य थापाले दिनुभएको हो। अनि थापाले उहाँले त्यो भनेअनुसार मेरो मनमा लागिरहेछ।
प्रदीप थापा,
र अस्ति 13 श्रमदानमा काम गर्दै जाँदा एउटा दिदीले भन्नुभएको छ, तपाईँले बोलेको आवाज चाहिँ हामी जस्तो सबैको आवाज हो जस्तो लाग्छ, त्यो भएर तपाईँको यो आवाज साह्रै मन पनि पर्छ, त्यहाँदेखि तपाईँलाई चिनेको म। त्यो शिवझट्टा मन्दिरमा चाहिँ तपाईँहरूले केही गर्नुभयो भने हामी केही गर्छौँ है भनेर पनि वचन पनि दिनुभएको छ। अनि त्यो पनि गराउने भनेर सोच छ।
ओहो,
अब उहाँहरूले त्यसरी हौसला दिनुभयो भने त्यसरी नै अगाडि बढ्नुपर्छ कि भन्ने लाग्छ मलाई।
भनेपछि अध्यक्ष चाहिँ एउटा ठुलो एउटा सोच छ।
सोच एउटा त्यो सोच चाहिँ यो सकिएपछि त्यो फुरिरहेको छ क्या मेरो।
यो अध्यक्षज्यूको यो सपना र यो सोच पुरा होस् होइन, हामी त्यही चाहन्छौँ।
हजुर,
र अध्यक्षज्यू, अब जुन पार्टीले कारबाही गर्ने कुरालाई छोडिदेऊ अहिले, त्यो आफ्नो ठाउँमा छ, त्यो
छोड्ने पार्टीले कारबाहीको सिफारिस गर्ने कुरा भयो, अब पार्टीले स्पष्टीकरण माग्ने कुराहरू भयो, ती सबै छोड्यो। अब मैले पनि भनेको छु, म जनता र समुदायलाई काम गर्न छोड्दिनँ, जतिसुकै बाधा व्यवधान आए पनि
जोसुकैले जेसुकै गरोस्, जनताको लागि जनतासँगै रहेर काम गर्छु होइन।
काम गर्ने हो। आफूले सकेको गर्ने, सुतेर नबस्ने, मोबाइल हेरेर नबस्ने कहिल्यै पनि।
हजुर
अब यो 2 वर्ष छ, यो 2 वर्षको बचेकुचेको समय शनिबार श्रममै जाने होइन, अरू टाइम पनि यहाँ अफिसको काम भ्याइयो भने, अफिसको कामलाई सल्टाउन सकियो भने यो जनतासँगै काम गर्ने गरिरहने हाम्रो सोच छ, त्यति हो।
हजुर, है। अब अर्को प्रसङ्ग अलिकति जोड्छु ल, यो प्रसङ्ग जोड्नै पर्ने देखियो।
हजुर,
एकजना मोहन राई, उहाँले फेसबुकमा सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ, तपाईँलाई 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ, यो कुरा के हो यथार्थ कुरा?
यही म त्यही त मैले हिजोसम्म पनि, हिजो बिहानसम्म पनि मैले विश्वासै गरेको थिइनँ। अब मैले पनि देखेँ, झलाकझुलुक देखेँ। अब त्यो एउटा मान्छेको भावना होला होइन, मान्छेले अब इमोसनमा आएर गरेको होला एउटा होइन, एउटा स्टाटस लेखेको होला, लेखेको होला भने मसँग बोलेको पनि होइन, मसँग देखेको पनि छैन।
जस तपाईँको एउटा शुभचिन्तक। हजुर।
मलाई हिजो चाहिँ काठमाडौँबाट एउटा त्यो के न्युजले सम्प्रेषण गरेको न्युजमा फोनबाट मार्फत भनेको थियो, मैले भनेँ। त्यो न्युज सुनेर पनि होला, सायद तपाईँले लिएको न्युजबाट पनि होला होइन। त्योबाट सुनिसकेपछि उहाँले चेक काटेर लन्डनबाट पठाउनु भएको रहेछ मान्छेको हातबाट। काठमाडौँमा त्यो जुन समाचार सम्प्रेषण गर्ने मान्छेको हातमा आएको छ, त्यो मान्छेले आएको छ र त्यो मान्छेले यहाँ मलाई कल गर्यो होइन।
अहो, आइसक्यो। हजुर।
त्यो कल गरेर धेरै मिडिया
जस चेक पाउने मान्छेले कल गर्यो तपाईँलाई?
कल गर्यो, तपाईँको चेक चाहिँ यहाँ आइसकेको छ भनेर भन्नुभयो।
हजुर।
अनि तपाईँको कोही चिनजानको मान्छे काठमाडौँदेखि आउँदैछ भने सम्पर्क नम्बर दिनु पनि भन्नुभएको छ उहाँले। मेरो त्यस्तो छैन कोही पनि भनेपछि त्यो जो लिएर आउने मान्छे 6-7 दिन काठमाडौँमा काम छ अरे, अनि त्यो मान्छे धरान आउने अरे, त्यो भएर अलिक ढिलो हुन्छ कि भन्दा मलाई ढिलो र छिटोसँग मतलब भएन।
हजुर।
अब तपाईँले उहाँदेखि त्यसरी पठाइदिएको, त्यसरी ल्याइदिएको कुरालाई मैले रिसिभ गर्नको लागि त्यत्रो हतार पनि छैन मैले भनेको छु। अनि त्यति भनेपछि सक्यो। धारापानीको भाइले पनि भन्यो, राजु दर्नाले पनि भन्यो, अरू कसले पनि मलाई भन्दै थियो क्या, होइन त्यो कहाँ हो, मसँग बोलेकै छैन, मसँग चाहिँ कुनै कन्ट्याक्टै छैन, केही छैन, कहाँ त्यस्तो हुन्छ, जहाँ पाए त्यो त्यसरी हुन्छ भनेर पनि भने। अनि हिजो उसले चाहिँ त्यो धारापानीको भाइले चाहिँ पूर्ण क्याप्टेनसँग पनि युकेमा कल गरेछ क्या, अनि उहाँलाई थाहा भएन छ। अनि अर्को मान्छेलाई कल गर्दा चाहिँ उहाँले भन्यो अरे यस्तो यस्तो यसरी यसरी पैसा चाहिँ के अरे चेक चाहिँ पठाएको छ, त्यो चाहिँ काठमाडौँसम्म पुगिसकेको छ, त्यो कसरी उहाँले रिसिभ गर्छ गर्नुपर्छ भनेर भन्नुभयो अरे। त्यो धारापानीले भनेको र त्यो काठमाडौँबाट मिडियामा को मान्छेले फोन गरेको कुरा मिल्यो, मिलिसक्यो कि हो रहेछ भने। तर आज बिहान अझै झापाको समिता दिदीले फोन गर्नुभयो, त्यो चाहिँ उहाँको दाइ रहेछ क्या, इलामको रहेछ दाइ त।
हजुर। ए मोहन राई
रेडियो प्रसादले चाहिँ धनकुटा 13 को भन्ने हुनुहुन्थ्यो होइन, तर समिता दिदीको चाहिँ दाइ रहेछ इलामको।
को हो भन्ने नै तपाईँलाई थाहा छैन है, कहाँ बस्नुहुन्छ है?
थाहा छैन मलाई, थाहा छैन।
जस पैसा त आएको छ, चेक आयो, पैसा होइन चेक, तर तपाईँले प्राप्त गर्नु भएको छैन।
नाम उहाँको मोहन राई, हजुर मोहन राई भन्ने आएको छ, गरेको छैन। अनि मोहन राई भन्नेले पठाउनु भएको छ अरे, मसँग सम्वाद छैन। हिजो बेलुका चाहिँ मेरो उमा म्यासेन्जरमा उहाँले अपडेट चाहिँ गरेको थियो, तर कसैलाई अपडेट गरेको मेरोमा आएको होला भने मैले सुनिनँ पनि क्या, होइन भोइस मेसेज चाहिँ मैले सुनिनँ पनि क्या।
के भन्ने थियो? हजुर।
अब त्यही रेडियोलाई भनेको होला भन्ने सोचेँ क्या, जहाँ सञ्चारकर्मी उहाँलाई भनेको होला भन्ने सम्झेँ, तर मेरै लागि मेन्सन गरेर फेरि धारापानीले अहिले बिहान पनि कल गरेर तपाईँलाई कल गर्दाखेरि तपाईँले म्यासेन्जर गर्दाखेरि तपाईँले रिसिभ गर्नु भएन छ, रियाक्ट गर्नु भएन छ, तपाईँले त्यो गरिदिनु पऱ्यो भनेर भन्नुभयो क्या।
अथवा त्यो जो सञ्चारकर्मी। हजुर।
अनि मोहनले चाहिँ कन्ट्याक्ट गर्न खोजिरहनु भएको छ मलाई, म चाहिँ उहाँसँग संवादमा पुगेको छुइनँ, संवादले गएको छैन। सन्ता दिदीले भन्नुहुन्थ्यो त्यो नितान्त उहाँले उहाँकै भाषा प्रयोग गर्दा नितान्त त्यो तपाईँको आफ्नो घर खर्चको लागि त्यो काहीँ केहीमा नलाउनु भनेर पनि सन्ता दिदीले कराउँदै हुन्थ्यो अघि। यहाँ होइन, म त विश्वासै छैन अझै पनि, म चाहिँ विश्वास छैन हो कि होइन भनेको कस्तो होइन, मलाई नि हिजोसम्म त होइन हावा जस्तो लाग्दै थियो, आज दाइले नि कल गरेर भन्यो भन्छ क्या, भन्नुभयो भन्छ। अनि त्यो भएपछि युके लाउरे अरे उहाँ मोहन राई इलामको खै कतिको कहाँको हुनुहुन्छ अरे, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो भएपछि आजसम्म चाहिँ त्यो भयो। अब राजु र धरापानीलाई मैले के भनेको छु भने रिसिभ गरेको दिन चाहिँ तपाईँलाई बोलाएर प्रेस मिट गराउन न, तपाईँलाई किन यो विषयमा बोल्ने हो, अलिकति विश्वास लाग्दो पनि छैन, अब यो हुन पनि सक्छ नहुन पनि सक्छ, मलाई पनि पत्यारै लागेको छैन भनेर भनेको।
हजुर।
उहाँ अब तपाईँकोमा फेरि सन्दर्भ आइहाल्यो, कुरा गरियो। अब यो चाहिँ एउटा गफ हो भनौँ न।
भनेपछि अध्यक्षजी एउटा तपाईँले के भन्नुभएको कुरामा त्यो प्रसङ्ग रहेछ?
होइन, मैले यसो म जहिले पनि बोल्दाखेरि अब तपाईँ नै प्रश्न गर्नुहुन्छ नि त, अब तपाईँलाई पार्टीले कारबाहीको सिफारिस गर्यो, अब तपाईँलाई टिकट दिँदैन, तपाईँ स्वतन्त्रमा आउनुपर्छ, स्वतन्त्र भएर मेरो मेरो हुने भन्ने कुरा गर्छ नि त। अनि मेरो त्यहाँको जवाब चाहिँ एउटै हुन्छ, जसले सोधे पनि मेरो यो 5 वर्षको कार्यकाल पुरा गर्ने हो, त्यहाँदेखि राजनीति म सायद गर्दिनँ, 99% गर्दिनँ भने। त्यो भनेपछि किन भन्नुहुन्छ नि त, उहाँले त कारण सोध्छ नि त। अनि त्यसो भए हिजो वडा सदस्य 74देखि 79सम्म गरेँ 5 वर्ष, अब त्यतिखेर ठिकै ठिकै भयो। अब 5 वर्ष के अरे 79देखि 84मा गर्दाखेरि त म त मेरो आर्थिक स्थिति कमजोर हुन्छ, भएको बचेको कुचेको सम्पत्ति पनि सकिन्छ, अनि घर बेचेर म भाडामा पुग्नुपर्ने अवस्था हुन्छ। सामाजिक काम राजनीति भनेको चाहिँ विशुद्ध समाजसेवा हो। हामीले त्यहाँ इन्कम गर्ने, उन्नति प्रगति गर्ने, पैसा कमाउने भनेर हामी गएको होइन, त्यहाँ त समाजसेवा गर्न गएको हो नि त। हामी त विशुद्ध समाजसेवा गर्न गएको, विशुद्ध समाजसेवा गर्दा चाहिँ हाम्रो आर्थिक स्थिति कमजोर हुन्छ, यो अवस्था हुनसक्छ। त्यो भएर म राजनीति फर्दर गर्दिनँ भनेर भनेको कुरामा चाहिँ उहाँलाई चाहिँ हटच भयो कि जस्तो लाग्यो क्या। अब उहाँसँग बोल्न पाइएको छैन होइन, उहाँसँग संवाद गरेको छैन। अब म बेलुका चाहिँ सम्भवतः बोल्छु होला, उहाँले ऊ गरिरहनु भएको छ, मैले चाहिँ तर रियाक्ट गरेको छुइनँ होइन। अनि उहीँ रहेछ त्यो भन्ने चाहिँ म्यासेज पनि गर्नुभएको छ, अनि त्यहाँ चाहिँ ऊ भोइस म्यासेज फालेको छ, तर मैले चाहिँ सुनिनँ फेरि क्या। हिजो 9:30तिर मात्रै घर आइपुगेँ, हेरेँ, अनि अरू फेसबुकहरू हेरेर सुतेँ म।
ओहो,
त्यसरी भएर चाहिँ त्यो हिसाबले चाहिँ त्यसरी भइरहेको छ कि।
भनेपछि त एउटा कस्तो माया है,
खोइ अब यो कुन खालको कस्तो खालको अब यो चाहिँ
1 लाख रुपियाँ सहयोग, त्यो पनि नितान्त व्यक्तिगत घर खर्चको लागि भनेर भन्नुभएको छ।
भनेर भन्नुभएको छ। अनि अझै अब त्यसलाई म त अहिले पनि विश्वास छैन।
अब के गर्नुहुन्छ त अध्यक्ष, पैसा
अब रिसिभ भइसकेपछि के गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यतिखेरै चेन्ज होला केही होला।
घोषणै गर्नुहुन्छ
अब समिता दिदीको भनाइ चाहिँ कन्फर्म छ, त्यो तपाईँले काहीँ खर्च गर्नु पाउनुहुन्न, त्यो मेरो दाइले पठाएको हो, तपाईँले चिन्नु भएको छैन र मेरो दाइ हो भनेर भन्दै हुनुहुन्थ्यो। समिता दिदीले पनि अघि भर्खरै भन्नुभयो। अब मलाई चाहिँ अझै पनि विश्वास लाग्दैन दिदी, नाना यो चाहिँ हो कि होइन भने मैले, अनि हो नि चेक आइसक्यो काठमाडौँमा भन्दा चाहिँ 3-4 जनाकै कुरा मिलिसकेपछि होला भन्ने लागेको
है। अब अध्यक्षज्यू, एउटा यसरी जनतासँगै काम गर्दा र आफ्नो ठाउँ आफ्नो गाउँलाई बनाउने अभियानमा जुटिरहँदा यसरी तपाईँलाई कता कता जनसमर्थन प्राप्त भइरहँदाखेरि, जनसमर्थन मात्रै होइन नि, भौतिक र आर्थिक पनि सहयोग प्राप्त हुँदाखेरि कस्तो अनुभूत हुन्छ?
छ। यो आर्थिक पाएको छैन, आर्थिक सहयोग पाउँदा चाहिँ उहाँहरूले नितान्त व्यक्ति मलाई नै सपोर्ट गरिरहनु भएको छ।
पाउनु त भएको छैन अहिले 1 लाख रुपियाँ, होइन
उहाँको त्यो स्टाफमा भनाइ छ, तपाईँले फर्दर अझै राजनीति गर्नुपर्छ समाज र राष्ट्रको लागि, त्यसको लागि चाहिँ मेरो यो सपोर्ट हो भनेर लेख्नु भएको छ।
भन्नुभएको छ।
त्योमा चाहिँ भरे म बोल्छु पनि उहाँसँग कस्तो हुनुहुन्छ होइन, उहाँसँग बोलिसकेपछि उहाँले कुन भावमा कसरी भन्ने कुरा पनि बुझिन्छ होला। अब र मलाई के लाग्छ भने हामी निस्वार्थ भावनाले समाज र समुदायको काम गर्दा, आवाज दिँदा, राष्ट्र निम्ति मरिमेट्दाखेरि मान्छेले त्यसको मूल्याङ्कन, नागरिकले जनताले त्यसको मूल्याङ्कन गर्ने रहेछ भन्ने मैले स्वाद चाहिँ चाखेँ होइन। त्यो स्वाद जो कोहीले चाख्न पाएको छैन है। त्यतिको साँच्चै भने समर्थन हुन्छ, डाइहर्ड फ्यान हुन्छ, तर त्यसरी त तपाईँको फिजिकल जस्तो अहिले यो चुम्लुङ यो यी हाम्रा यी लिम्बू जातिहरूले जुन गरे नि, यो पनि उहाँहरूको अप्रत्यक्ष रूपले चाहिँ सपोर्ट हो नि।
हो
त्यो त धनबहादुरलाई उठाउनुपर्छ, धनबहादुरलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ यो गरिरहेको छ नि। यो नभएदेखि उहाँ तल चाहिँ होटलमा गर्नुहुन्थ्यो उहाँले, किन ढुङ्गे कला पार्कमा गर्नुको कारण के भन्ने कुराहरू चाहिँ यो गहिरो छ क्या तपाईँको, अत्यन्त गहिरो छ।
हो, किन ढुंगे कला पार्कमा हो?
ती पनि दुईजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, धनबहादुर राई जस्तो मान्छे होइन देश र राष्ट्रको लागि गर्ने मान्छे एकदम विरलै र कम पाइन्छ, यस्तो मान्छेलाई हौसला प्रदान गर्नुपर्छ, साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ भनेर उहाँले जुन तरिकाले भनिरहनु भएको छ, त्यो हिसाबले गर्दा चाहिँ उहाँहरूले यो गठन चाहिँ गठनको लागि मात्रै गर्नुभएको छैन, अब आउने भोलिको दिनको लागि पनि यो गठन हो भन्ने मैले बुझेको छु।
हो है,
एक त यो पार्क बनाउने कुरामा त एकबद्धता त छँदै नै छ, त्यसमाथि पनि अझै उहाँले चाहिँ के पनि भन्नुभएको छ भने समिता दिदीले अघि पनि फेरि त्यो मात्रै होइन, उहाँले गर्दै गरेको काममा के कति आर्थिक सहयोग खाँचो छ त्यो पनि म कलेक्सन गरेर पैसा पुऱ्याउँछु भन्नुभएको छ अरे मोहन दाई।
ओहो,
अनि त्यो हिसाबले चाहिँ उहाँले गरिरहन्छ। अब मोहन राईसँग भेट छैन, उहाँलाई अत्यन्त धेरै धन्यवाद फेसबुक सञ्जालबाट, यो एमटिभी अनलाइनबाट पनि, किनभने धन भएर पनि मन हुँदैन मान्छेको, मन भएर पनि धन हुँदैन मान्छेको होइन। तर धन र मन हुने मान्छे चाहिँ एकदमै कम पाइन्छ। एउटा त हाम्रो वडा कार्यालयमा जग्गा दिने कान्छा कान्छी कोजु श्रेष्ठहरू, उहाँहरू धन र मन दुइटै भएको भएर त्यत्रो जग्गा दिनुभयो।
हजुर,
1 करोड हाराहारीको जग्गा दिएर हामीले भवन बनायौँ होइन। त्यो मैले एकदमै कहिल्यै बिर्सिँदिनँ त्यो कुरा, त्यो गुण, त्यो कान्छा कान्छीलाई होइन। इन्दु श्रेष्ठ, गीता श्रेष्ठ, उहाँको श्रीमान त बितिसकेको छ, तर पनि उहाँ दुईजना मिसेसहरू हुनुहुन्छ, इन्दु श्रेष्ठ, गीता कोजु श्रेष्ठ। उहाँहरूलाई म धन र मन भएको मान्छे भन्छु। उहाँले त्यति ठुलो सहयोग गर्नुभएको छ। अहिलेको रेसियोमा 1 करोडभन्दा माथिको सम्पत्ति हो त्यो, त्यसरी दिनुभएको छ भने अब अहिले उहाँहरूले यसरी गरिरहनु भएको छ नि त। यो धन र मन हुने व्यक्ति साह्रै कम हुन्छ। अरबपति छ, मन छैन, हुँदैन। के अरे गरिब छ, मन छ, फेरि उसको हुन्छ, किनभने उसले चाहना गर्यो भने विकल्प त आउँछ नि त होइन। त्यो हुनाले यी विदेशबाट पठाएको पैसाहरू पनि स्वास्थ्य खर्च, शिक्षा खर्च, आफ्नो वृद्धा भत्ता जस्तो कुराहरू जम्मा कलेक्सन गरेर खाता खर्चहरू कटाएर उहाँले पठाएको हुन्छ। त्यो पैसाहरू चाहिँ हामी एकदमै एउटा सही काममा लगानी गरौँ भन्ने लाग्छ उहाँले जुन तरिकाले पठाइरहनु भएको छ होइन। अब फेरि उहाँहरूले जुन उद्देश्यको लागि पठाउँछ त्यो उद्देश्यमा प्रयोग नगर्दाखेरि फेरि उहाँहरू हामीसँग रिसाउँछ कि भन्ने पनि हामीले हेक्का राख्नुपर्छ। किनभने तपाईँलाई खानु भन्ने दिएको कुरा खानु भएन भने त्यो दिने खानेकुरा दिने मान्छे त रिसाउँछ, यो त खाएन यसले भन्ने हुनसक्छ। त्यस्तो पनि उहाँहरूको मान सम्मानमा आँच नआओस् भन्ने पनि मेरो चाहना छ होइन। त्यसो हुनाले सकभर त्यसले एउटा काम राम्रै काम गरौँ कि भन्ने पनि सोच भएको छ। तर अब पैसा आइसकेपछि महादेव पनि तिन नेत्र बल्छ अरे, भात तिन नेत्र बल्ने हो होइन, त्यो पनि भन्नुपर्छ
जस घोषणा गर्नुहुन्छ। हजुर हजुर है। जस अध्यक्षज्यूको त्रिनेत्र बल्न हामी दिँदैनौँ, त्रिनेत्र बल्न हामी पनि दिँदैनौँ र बल्दैन पनि।
होइन। मलाई सबैभन्दा
हजुर।
सुरुमा त्यो मलाई त्यो सोलुखुम्बुको मनु थुलुङ राईले मलाई 1,08,125 रुपियाँ पैसा मेरो नाममा डाइरेक्ट पैसा पठाइदिनु भयो क्या। कसरी विश्वास गर्नुभयो जस्तो लाग्यो क्या। न भेटेको छ न चिनेको छ, भेटेको पनि छैन चिनेको पनि छैन, खातामा पैसा लगाइदिन्छ अनि त्यो पैसा त म खान पनि सक्थेँ नि त। अनि त्यहाँदेखि मलाई यस्तो लाग्यो, ओहो मान्छेले विश्वास त यो तहसम्म गर्नुहुने रहेछ जस्तो लागिरहेको थियो। तर अब चाहिँ विश्वास अझै बढेर गएको छ र त्यो विश्वास हामी दृढ हुनुपर्छ भन्ने लाग्छ।
अन्तिममा अध्यक्षजी, आज जाँदा जाँदै यो मेयर साहब ढुंगे कला पार्कमा आउनु एउटा कुरा, अर्को रह्यो चुम्लुङको चाहिँ अधिवेशन ढुंगे कला पार्कमा हुनु अर्को रह्यो, त्यो सँगै तपाईँको चाहिँ जुन पछिल्लो समयको राजनीतिक अवस्थाको कुराहरू पनि भयो र त्यो सँगै आज हाम्रो मोहन राईज्यू जो चाहिँ हुनुहुन्छ उहाँले तपाईँप्रतिको एउटा सद्भाव कायम गरेर पठाउनु भएको 1 लाख पैसाको पनि छैन, देखेको पनि छैन, चिनेको पनि छैन, उहाँ रे भन्ने पनि राम्ररी बुझिया छैन उहाँ को बारेमा र यो 1 लाख पैसाको बारेमा पनि।
जोसँग एक शब्द बोलिएको छैन, बुझेको छैन, जुन खालको भावना जोडियो होइन, त्यो भावना उहाँले त एउटा भावना पठाएको हो नि त होइन, एउटा भावना एउटा चाहिँ एउटा आत्मीयता हो त्यो भनेको चाहिँ उहाँले त्यो पठाउनु भएको छ, त्यसको लागि धन्यवाद छ।
हजुर ओहो हजुर।
उहाँको फ्यामिलीहरूलाई र उहाँलाई राम्रो प्रगति कामना गर्न चाहन्छौँ र अझै पनि उहाँ जोडिन चाहिरहनु भएको छ। हामी उहाँले हाम्रो यो कुराहरू हेरि पनि रहनुपर्छ, यति नहेरिकन त उहाँले त्यो सहयोग गरिरहनु भएको छैन, हामीलाई त ए टु जेड हेर्नु भएको छ उहाँले, त्यो हिसाबले गर्दा उहाँलाई धन्यवाद पनि भन्नुपर्छ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।